गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खर्साङ ब्राञ्च कमिटीले आज पार्टी कार्यालय खर्साङ बजारमा सांगठनिक सभाको आयोजना गरेका छन्। ब्राञ्च अध्यक्ष निमा लामाको अध्यक्षतामा बसेको सभालाई सचिव युद्ध छेत्रीले सञ्चालन गरेका थिए। केन्द्रीय समिति सदस्य पारस गुरुङ, जे बी गुरुङ लगायत अन्यको उपस्थितिमा बसेको सभामा हिज केन्द्रीय गृह मन्त्रालयबाट त्रिपक्षीय वार्ताको निम्ति आएको पत्र विषय लिएर व्यापक रूपमा छलफल गरिएको छ।
नमस्ते, जय गोर्खा। र विशेष आज हामी जेएनएलएफ खरसाङ ब्रान्चको तर्फबाट सर्वप्रथम यो जुन चाहिँ केन्द्रीय सरकारबाट अर्थात् भारत सरकारबाट जुन चाहिँ दार्जिलिङ सम्बन्धित एउटा गोर्खा जातिको समाधानको निम्ति जुन चाहिँ एउटा पत्राचार आएको छ र यो पत्राचार आउनुको निम्ति सर्वप्रथम केन्द्रीय मन्त्री विशेष होम मिनिस्टर जो हाम्रो अमित शाह हुनुहुन्छ, उहाँलाई सर्वप्रथम हाम्रो गोर्खे प्रणाम। र साथसाथमा विशेष हाम्रो जो एमपी महोदय हुनुहुन्छ राजु बिष्टज्यू र उहाँको प्रयासले र साथसाथ लगायत हाम्रो जेएनएलएफ पार्टी सुप्रिमो श्री मोहन घिसिङज्यूको पहलमा जुन चाहिँ यो एउटा त्रिपक्षीय वार्ता 12 तारिक बेलुकी पाखा 4 बजी होम मिनिस्टरको अध्यक्षतामा जुन चाहिँ हुनु जाँदैछ, यसको निम्ति सर्वप्रथम हामी पहाडको जति पनि गोर्खा हामी सन्तान छौँ र तराई डुवर्सको जति गोर्खा सन्तानहरू हुनुहुन्छ उहाँहरूको आन्तरिक हृदयबाट उहाँलाई सर्वप्रथम हाम्रो आन्तरिक हृदयबाट नमन, साथसाथमा उहाँलाई अब हुनेवाला जुन चाहिँ एउटा गोर्खा जातिले पाउनुपर्ने जुन चाहिँ न्याय छ, यो न्यायको निम्ति चाहिँ हामी उहाँहरूलाई एउटा गोर्खा जातिलाई जुन चाहिँ आजको दिनमा जुन चाहिँ एउटा न्याय दिने एउटा उहाँहरूले जुन चाहिँ पहल गर्नुभयो, त्यसको निम्ति चाहिँ हामी गोर्खा सन्तानबाट उहाँहरूलाई आन्तरिक हृदयबाट हामी बार बार कोटी कोटी नमन गर्दै र अब विशेष के भन्नु चाहन्छु भने आज 10 वर्षको अन्तरालपछि जुन चाहिँ एउटा यो एउटा त्रिपक्षीय वार्ता यो जुन चाहिँ एउटा हुनु जाँदैछ र यसको निम्ति सबै विपक्षी दाजुभाइहरूलाई पनि हामी के आह्वान गर्छु भने यस्तो मौका घरिघरि आउँदैन र तपाईँहरूले पनि विगत दिनमा 2017मा आन्दोलन गर्नुभयो, 2007मा आन्दोलन गर्नुभयो, के को निम्ति भन्दा पहाडको समस्याको समाधान अर्थात् गोर्खा जातिको समाधानकै निम्ति हो। र आज त्यो मौका आएको छ 12 तारिक, जुनसुकै दलले गरोस् जेसुकै गरोस् आखिर यो गोर्खा जातिकै उन्मुक्तिको निम्ति हो। र सर्वप्रथम म अझै एउटा कुरो के भन्नु चाहन्छु भनेदेखि चाहिँ यो आज सारा यो पहाड मात्रै नभएर समतलको पनि जनता जनाधारलाई चाहिँ म एकदमै आन्तरिक हृदयबाट म नमन गर्नु चाहन्छु। तपाईँहरूको प्रयास र तपाईँहरूको चेष्टाले नै आज यो त्रिपक्षीय वार्ता हुनु जाँदैछ। कारण 2019मा राजु बिष्टज्यूलाई जिताउने पनि तपाईँहरू हो र 2021मा आएर हाम्रो दुईटा एमएलएलाई जिताउने पनि तपाईँहरू हो। यसर्थ यसपालिको जुन चाहिँ त्रिपक्षीय वार्तामा तराई डुवर्सले पनि त्यहाँबाट पनि त्यो त्रिपक्षीय वार्तामा अंशग्रहण गर्नुहुने भएको छ। यसको लागि तराई डुवर्सको निम्ति पनि हामी शुभकामना व्यक्त माने आशा राख्छौँ कि यसपालि तराई डुवर्सले पनि हामी पहाड सँगसँगै न्याय पाउँछ भनेर। र हामी एउटा के भन्नु चाहन्छु भने विगत दिनमा जति पनि शहीद भयो, जति पनि जेलमेल भयो, यो सबै के को निम्ति भन्दा पहाडको समस्याको समाधानको निम्ति। र स्पष्ट रूपमा गृह मन्त्रालयबाट चिठी आएको छ कि यो चाहिँ गोर्खा जातिको समाधानको निम्ति। यसर्थ यस्तो मौका घरिघरि आउँदैन र हाम्रो यो जुन चाहिँ एउटा गोर्खा जातिको एउटा जित हो र जुन चाहिँ आउने यो विजय दशमीमा सबैलाई शुभकामना दिन चाहन्छौँ। साथसाथमा विजय दशमीको साथसाथमा जुन चाहिँ एउटा यो एउटा त्रिपक्षीय वार्ताले अझै सुमा सुगन्ध हामीलाई गोर्खा जातिलाई हामीलाई यो सुमा सुगन्ध आएको छ र यसको निम्ति चाहिँ तपाईँ हामीले एउटा आफ्नो 12 तारिकमा हुने त्रिपक्षीय वार्तालाई चाहिँ जसरी हुन्छ सफल तुल्याउनुपर्छ र यसमा उहाँ जाने नेताको मात्रै जिम्मेवारी हुँदैन, यहाँ बस्ने जनता जनाधारको पनि जिम्मेवारी हो। कारण नेताले उहाँ गएर के भन्यो कसो भन्यो त्यो ठुलो कुरो होइन, तर अहिलेको वर्तमान 21औँ शताब्दीमा जनता जनाधार नै सर्वोपरि हो र हामी ठान्छौँ आज जनताले जे जति न्याय पाउने समय आएको छ र यति बेला चाहिँ जनता जनाधार पनि चनाखो बसिदिने। अब यस्तो वार्ता घरिघरि आफ्नो जातिको निम्ति अगाडि बढ्दै जानेछ र कतिवटा राजनीतिक दलले चाहिँ आफ्नो अवसर लिएर चाहिँ नाली झोडा यो नानाभाती डेभलपमेन्टलाई लिएर चाहिँ यहाँको गोर्खा जातिलाई चाहिँ नअल्मलाउने कोसिस गरोस् भन्ने हामी विशेष उहाँहरूलाई निवेदन गर्छु। र जनता जनार्दनलाई पनि म यो आह्वान गर्छु खरसाङ ब्रान्चको तर्फबाट कि तपाईँहरू पनि यो नाली झोडा एकछिनको लागि बिर्सिनुहोस्। र यो आजको दिनमा अघि हाम्रो पूर्व वक्ताहरूले पनि यो कुरा राखिसक्नु भएको छ कि यस्तो वार्ता, यस्तो सुनौलो मौका घरिघरि आउँदैन। हेर्नुहोस्, यतिको दिनसम्म यो वार्तासम्म पुग्नुको निम्ति कति शहीद भयो होला, कति जेल पर्यो होला, कति दाजुभाइ पलायन हुनु पर्यो होला, के को निम्ति भन्दा यही पहाडको यो आफ्नो गोर्खा जातिको समस्याको समाधानको निम्ति आज र यो सुनौलो मौका आएको छ। र म हरेक विपक्षी दाजुभाइहरूलाई पनि यही भन्छु, हामी सबैले मिलेर पहिला वार्तालाई चाहिँ फतेह गरौँ न। वार्तालाई फतेह गरे पश्चात चाहिँ त्यहाँबाट आफ्नो आफ्नो राजनीति के के गर्नुहुन्छ गर्नु सक्नुहुन्छ, यसमा हाम्रो भन्नु केही पनि छैन। तर पहाडमा चाहिँ एउटा राम्रो सुरक्षित संवैधानिक व्यवस्था चाहिँ भित्रै हालौँ भन्ने हामी अपिल गर्छौँ। आजको दिनमा तपाईँ र म जति अब ढकमक्क भएर हिँड्छौँ नि, गाडी घोडामा हिँड्छौँ, सुन चाँदी लगाएर हिँड्छौँ, तर आफ्नो घरेटी छैन, जमिनै छैन, त्यो सम्पत्ति के को लागि? पहिला आफ्नो जमिन चाहिँ खतियानी चाहिँ आफ्नो हालौँ, अर्थात् नक्सलमा आएको भैँसी चाहिँ भित्रै हालौँ, त्यहीँनिर चोक्टा र लाम्टा गर्ने प्रयास चाहिँ नगरिदिनुहोस्। र विपक्षी दाजुभाइलाई पनि म यो अपिल गर्छु, यस्तो मौका घरिघरि आउँदैन। यदि तपाईँहरू पनि यो मिटिङमा के कारणले अब सहभागिता हुन चाहनुहुन्छ भने हामी पनि तपाईँहरूको निम्ति हामी अपिल गर्नेछौँ। र विशेष अब बडा दसैँको तपाईँहरूलाई शुभकामना र शुभ यो जुन चाहिँ त्रिपक्ष वार्ताको निम्ति जुन चाहिँ यो मौका आएको छ र यसलाई चाहिँ तपाईँहरूको पनि हामीलाई धेरै धेरै आशीर्वादको खाँचो छ। ल, यति भन्दै मेरो छोटो भनाइलाई शेष गर्दछु। धन्यवाद।